वेल्डिङ गर्ने चस्मा त। अनि यो वेल्डिङ गर्ने दिमाग कसको हो भने ए नसालो आँखा अरे यसको फेरि। यहाँ हेर न लटप क्या। ल हिरो चाहिँ अभिषेक हो, गलेको हो। ल आम यहाँनिर एकदम काका अब बे गर्नुपर्ने भयो तपाईँलाई अब।
एकदम राम्रो छ नि, घर राम्रो बनाउँछ नि, बेहुली ल्याउँछ।
दिनभरि काम गर्यो बेलुका पैसा गर्नै पर्छ। बिहेको बारेमा चाहिँ अब केही शब्द भन्नै पर्छ।
आ
भिडियो चाहिँ एकदम हँसी मजाक पनि भयो, दामी भयो दामी। I hope you like this video.
त्यो मिस्त्री गलेको हो? के हो मिस्त्री गलेको? यहाँ चाहिँ हाम्रो काकाको घर सुरुवात हुँदैछ, हाम्रो कान्छा काकाको चट्टसँगले। आम यहाँ हाम्रो कान्छा काका घर धनी चाहिँ यहाँनिर एकदम रमाइलो हुँदैछ यहाँनिर। ल ल मजा भइरहेछ होइन काका हाम्रो घर धनी। अब काका अब बे गर्नुपर्ने भयो तपाईँलाई अब कि के छ तपाईँको प्रस्तावहरू चाहिँ?
एकदम राम्रो छ नि, घर राम्रो बनाउँछ नि, बेहुली ल्याउँछ।
दिनभरि काम गर्यो बेलुका पैसा गर्नै पर्छ। बिहेको बारेमा चाहिँ अब केही शब्द भन्नै पर्छ।
कान्छा काका अनि के दुई शब्द नभनी चल्दिएको? ल
त भल्गर हो कि भल्गर हो?
म दुइटै हो। ल म
गर्मीले त अन्त अघि झन् 12-1 बजी नै भन्थ्यो कान्छाले, त्यो गाह्रो थियो।
उतापट्टि चाहिँ तर ठिकै हो यार, जीवनमा एउटा घर चाहिँ बनाउनै पर्छ लाइफमा एउटा घर चाहिँ बनाउनै पर्छ होइन। ढिलो चाँडो भए पनि राम्रो नराम्रो भए पनि आफ्नो भनेको आफ्नो हो, अरूको आश हेर्नु हुँदैन। अनि यहाँनिर चाहिँ सहयोगदार कर्मचारीहरू, हाम्रो सहयोगी ठुलो मन भएको मुटु मन मुटु भएको ठुलो काका नाइ सेट भर्खर आएको त हौ काका, सेट सेट भयो त हौ। यति नै हो ए ल। अब यहाँनिर हामीले अब चिसो चिसो चाहिँ खानै पर्ने हुन्छ।
पक्र ल,
गिटी अलिक थोरै मात्रै लाउनु अरे कान्छा।
अभिषेक पक्र त, पक्र त,
हजुर यो यहाँ
पक्र न, पक्र, खाएर जाऊ, काम गर।
त्यहाँ हालिदिनु पऱ्यो नि त।
पर्ख,
यसको होइन फेरि यसको सहयोग, यसको फेरि सहयोगी मन छ कि काका, यसको फेरि भइहाल्छ यसको त।
होइन
म हालिदिन्छु, तिमीहरू खाऊ न।
ल होइन ल काका, ल अब काका राख्दा हुन्छ एकछिन हौ, के हो।
स्वाट स्वाट पारेर फेरि थपिदिन्छु म। यसलाई फ्रिजमा राखेर।
त्यहाँ कोही खोलेको।
ल हाम्रो यहाँ विकासको काम हुँदैछ। हाम्रो यहाँनिरको हिरो चाहिँ अभिषेक हो, अभिषेक ताम्ली। अनि यहाँ हाम्रो सेकेन्ड हिरो भनेको चाहिँ यहाँ हाम्रो दाईको नाम के हो? तपाईँको नाम के हो?
भीम हो मेरो नाम।
ल भीम दाई।
भिडियो हो।
अनि थर्ड हिरो चाहिँ हाम्रो कहाँ गयो? हाम्रो यहाँ मिस्त्री बुढो ए रक रातो न रातो छ भन्दा। अनि हाम्रो माइक चाहिँ ह्याकर। हाम्रो यो कान्छा काकाको घर निर्माण कार्यक्रम हुँदैछ। खै कान्छा काका कहाँ गयो?
भिडियो चाहिँ फेरि अर्को ठाउँमा पठाउनु नि, अरू नपठाउनु नि।
तपाईँ चाहिँ हर्क साम्पाङको फ्यान हो? अनि
मन पर्छ नि यस्तो काम गर्ने।
ए यस्तो कामहरू मनपर्छ भनेको? उसलाई त विकासको काम मनपर्छ, अनि यो त आफ्नै काम हो नि त अनि। ल यो काका भित्रबाट हाल्दा सुहाउँथ्यो होला हौ बरु।
कुनलाई?
यो
होइन यो धार धारै छ र त्यसको त्यसलाई मेकअप गरेको पल्टेको छ नि त।
हो, नत्र यस्तै हेर्दा त कस्तो देखिन्छ नि त्यो बियो भित्रबाट भएको सुहाउँदिलो देखिँदैन होइन।
अलिक सेपको लागि पानी। उता जानु न, घरमा जानु अहिले, त्यहाँ सागबारी नपस्नु न भनेको।
ल यहाँ हेर न लटप क्या, कस्तो यस्तो जुपा थियो पो, पहिले त दह्रो खाइन्थ्यो, आजकल त खाइँदैन त्यति। आजकल होइन, अचेल त खाइयो खाइँदैन क्या, प्रायः कसैले खाँदैन। पहिले त ढुङ्गाले हानी हानी यो होइन कि मलाई जहाँसम्म याद छ यस्तो ढुङ्गाले हानेर खाएको, यस्तो ढुङ्गाले हानेर खाएको यहाँ त कतिको गाली पनि खायो, कतिको झन्डै कुटे पनि खायो, झन्डै ढुङ्गा पनि खायो। आँप त थोरै हानेर खाएको होइन, थोरै ढुङ्गाले हानेर खाएको होइन। तर अब त्यो सब मेमोरिजहरू सबै बित्यो क्या। अब त्यति बेला भिडियो बनाएको भए अहिले त हेर्नु एकदम राम्रो हुन्थ्यो, छैन अब। गलेको हो हामी स्त्री बुढो गलेको कस्तो ह्यान्डसम देखाएको बा, ह्यान्डसम देखाएको छ त यहाँ त हो। ए नसालो आँखा अरे यसको फेरि काका।
त्यो आँखा भनेको नि यस्तो आँखा हो कि अरू आँखालाई कहिले पनि हेर्दैन क्या,
अँ अनि त्यो आँखाले के चाहिँ हेर्छ?
मनलाई हेर्छ क्या। राई लिम्बूको चाहिँ पहिला नै सृष्टिमा नि बिलेटले सानो टिकी मात्रै दिएको अरे क्या आँखाको लागि, फेरि हाँस्दै हुन्छ नि।
अँ हो, यसमा कति कति सत्यता छ त हौ?
यसमा अब अहिलेको युथहरूलाई सोध्ने हो भने 100मा 20% होला, उहिलेको बुढापाकालाई सोध्ने 100मा 100 हो।
हो ल, अब यो मैले भनेपछि अब यो के अपलोड गर्नुपर्ने हो?
त्यहाँ दिदीहरू
तपाईँको जाँच हुन्छ होला हौ, डर सक्दैन फोन कि भित्रै जानु। अब पानी कहाँ तलबाट बोक्नुपर्छ होला।
गर्मी
गर्मी पो नै लाग्दो रहेछ।
धन्य मात्रै।
यो पनि लगाइदिउँ न, किन राख्ने?
यहाँ हामीले एकदम रक चस्मा भेटाइरहेको छौँ, कस्तो सम्पर्क गर्नु सक्नुहुन्छ। आगोले पोलेर वेल्डिङ गरेको हो कि यो चस्मा चाहिँ केले वेल्डिङ गरेको हौ? यस्तो वेल्डिङ गर्ने चस्मा त। अनि यो वेल्डिङ गर्ने दिमाग कसको हो अनि? मारेको छ त हौ यो वेल्डिङले त। अनि वेल्डिङ गरेको कि चिप्काएको, यो डढाएर वेल्डिङ गरेको जस्तो छ है। यो चस्मा कसले वेल्डिङ गरेको हौ? डढाएर पो वेल्डिङ गरेको छ त। यहाँ चस्मा वेल्डिङ गरेर सत्य नाश हरि बिजोग गरेको छ। त टट्टै क्लट लगाइदिउँ त। वेल्डिङ गरेको चस्मा कस्तो हुँदो रहेछ हामीलाई पनि। ल अलिक बाङ्गो बाङ्गो सेट चाहिँ मजाले नहुँदो रहेछ। अल राइट छ। यो लिनु सक्नुहुन्छ मबाट यसो 1000-1500मा। महँगो चस्मा हो यो फेरि।
अभिषेक
हो ल, हाम्रो कान्छा काका घर निर्माण हुँदैछ। हाम्रो यहाँनिर एकदम ठुलो योगदान छ होइन? हो कि दाइ? हो नि होइन?
हो।
अँ ल, हामी यहाँ सघाउ पकाउ हुँदैछ हाम्रो गाउँठाउँमा।
ए मिस्त्रीलाई पनि
हाम्रो गाउँठाउँमा यस्तै हुन्छ। ल यहाँ पनि चल्दैछ, पल्लोपट्टि पनि चल्दैछ, सँगै सक्ने एकैचोटि भनेर। ल
हाम्रो फोटो हानिदिएको भए।
अँ काका एकदम ह्यान्डसम, एकदम राम्रो सुन्दर सुशील देखेको छ हाम्रो काकालाई। ओके, तर म के ल सोरसार भए पनि यहाँ हामीले काम अगाडि बढाउँदैछौँ। घरधनी चाहिँ कहाँ गयो? ल हाम्रो गर्दै गर्ने क्रममा रात परिसक्यो। दिनदेखि रात, रातदेखि दिन, दिनदेखि रात, रातदेखि दिन भइसक्यो। तिम्रो नाम के हो?
चन्द्रमा।
चन्द्रमा।
नाम जस्तै आँखा पनि रहेछ त, पुरै यस्तो फर्की माथि माथि उडेको चन्द्रमा जस्तो उडेको रहेछ त आँखा पनि तिम्रो त।
तिम्रो बोयफ्रेन्डको नाम भन।
तिम्रो बोयफ्रेन्डको नाम के हो? छैन?
शिशिर। शिशिर के हो?
ए सेट भयो नि त यसले त बिचरा यार, ओभर साथ दिएको छ नि। चेनमा अलिकति त्यो उयो पनि हालिदेऊ न। अँ यसले जस साथ एकदम दिएको छ, यसलाई हामीले माया गर्नुपर्ने हुन्छ। अस्तिको त्यो भल पनि हाल्दैन रहेछ नि त, यहाँको अस्ति नहालिदिएको। सोना रे सोना रे सोना रे सोना रे दम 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 दम। यसकोमा लिक्विड फेर्दा कति पर्छ?
लिक्विडले पनि थाम्छ कि थाम्दैन, न्युट्रल गर्नु।
हामी के कराएको यो?
हावा कराएको लिक्विड चक्का न्युट्रल गर्नु नि, गाडी न्युट्रल गर्नु नि।
ए अँ अब फेरि हान्नुपर्ने हो। आम्मामा कत्रो गएको हौ। आम्मामा
यो हान्दा हान्दा बरु एउटा टायर फेरिदिनु, बरु नहान्नु, अलिक दिनमा टायर फेरिदिनु, सकिहाल्छ।
हो। अँ आम्मामा होइन कत्रो गएको क्या।
आज यहाँ हाल्छु, भोलि उता जान्छ, पर्सि यता आउँछ,
अँ आम्मा झन् साह्रो थिएछ झन् दुलो पार्न जस्तो पो हुने रहेछ अम्लाई नि।
कहाँ थाम्छ त। 30 अहिले 20 मात्रै हावा छ त्यही, अनि 40 हुन्छ।
कस्तो तातो क्या, डह्रो थियो त।
तातो हावा खाइदियो।
अन्त झन् डह्रो थियो, झन् भित्र पोल्ने क्या।
के गरौँ ब्रदर?
ओ सेटमा अब यसलाई के गरौँ, यतिकै देख्दा त हुँदैन।
के हो घरमा सुतिरहेको थियो क्या हो?
अब घर पुऱ्याउने राखिदिने।
यसलाई लिक्विड फेर्दा कति पर्छ?
लिक्विड 350 रुपियाँ, तर त्यसले काम गर्दैन हो।
350 रुपियाँ। होइन अब यो टालेर लिक्विड हाल्यो भने त हुन्छ नि त।
अब तपाईँको इच्छा हो, तर हामी चाहिँ वारेन्टी ग्यारेन्टी दिएन, वारेन्टी दिएन,
ल यो हानिदेऊ दुलो,
कस्तो के दिनु
किन यो खत्रै भइसक्यो हो टायर कि।
उयो अन्त यो हौ के भयो?
टायर ट्युब रबर
अँ यो उयो टालिदिन्छ क्या। के गर्नु त, यस्तो बिजोग भएको रहेछ यार मा। चुरुरु कहाँ गयो? सेट भयो नि त मा। छ्या
हेर्न एक दिन सिक्स घुमाएर आउनु पर्छ पराक पायो।
लिक्विडबाट
ओइ हाँट्दैन ओइ, आयो ओइ डुक आयो ओइ डुक। छोड्दै साथीले आउनु दे, हतार हुन्छ त्यसले।
सेट भयो नि त मान्छे। यहाँ तल मैले ठिक्क ल्याइदिइरहेको थिएँ, फेरि कहाँ लगेको हौ?
आइहाल्छ हौ, आइहाल्छ आइहाल्छ, टेन्सन नगर्नु, आइहाल्छ। हावै छैन अब गाडीमा। जुगाड गरेको यार,
अब जुगाड गर्नै पऱ्यो नि, अब के गर्नु त।
पछाडि ब्रेक हानिरहेको छ त ब्रदर एकजना, पछाडि ब्रेक मारिदियो त।
लिक्विड होला नि त है।
लिक्विड छैन जस्तो छ हौ, लिक्विड पनि फाँक भइसक्यो जस्तो छ।
लिक्विड होइन, टायर गइसक्यो, टायर गइसक्यो।
अस्ति दुई ठाउँ पो दुलो परेको थियो त है।
लिक्विडमा हाल्ने टायरमा यस्तो नगरेको राम्रो हो।
अनि अब यत्रो हावा जान्छ त के गर्नु त? अब त कराएको छैन नि होइन?
छैन,
लु धेर नहालिदेऊ।
नयाँ हालिदिएको।
तर अहिले त्यस्तो धोका चाहिँ दिएको छैन हौ। र
लु त्यो एकचोटि गियरमा लाएर उ गर्दा टायर पाटो त्यो उयोहरू
बिस्तारै छिकेन। अब भोलि तर यो गइराखेको हुन्छ क्या, दुई ठाउँ धुलो परेको थियो अरे, यसमा लिक्विड फेर्नु अब के गर्ने यो टायर पनि। तर टायर त थाम्छ होला हौ अझै 1-2 महिना त।
ल फाइनल्ली गाइज सबै कामहरू सकियो, हामीले सबै सघाइसक्यौँ है। अनि सबै हामीले गरिदिने काम चाहिँ सबै सकियो, त्यो मसलाहरू उयो गरेर तल ढलाइ सलाइ सबै सक्यो। अनि त्यहाँनिर चिसो तातो पनि खाइयो, डिउ सिउ खाइयो, मतलब चिसो तातो त्यस्तोहरू चाहिँ खाँदिनँ म चाहिँ। र यहाँ त्यहाँनिर डिउ मैले खाने भने त डिउ मात्रै हो, डिउ अनि खाना पनि खाइयो होइन। अनि सघाइयो पनि काकालाई। अनि आइयो, अनि यता पनि अब अलिअलि खाना खानै पर्यो, माछा लिएको त खानै पर्यो नि, अब के गर्नु यस्तै छ नि। तर पनि मैले स्टकमा चाहिँ राखेको छु है भोलिको लागि ल। अनि यहाँ पनि खानासाना खायो, अब सबै काम सक्यो, भक्कु ढलेको, दामी निन्द्रा आउँछ आज त कसम, अब्बर दामी। आम्मा उफ, ल सुतेको ल, सुतेको ल, बाई बाई। अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन अलमा सेट गरिदिनु होला। त्यस्तो गर्नुभयो भने चाहिँ मेरो भिडियो सबभन्दा सुरुमा तपाईँकोमा आइपुग्छ। अनि ल।